भने त्यो संविधान कसरी उत्कृष्ट हुन सक्छ? पक्कै पनि त्यो उत्कृष्ट सम्भव, उत्कृष्ट त्यो संविधान छैन। त्यो भएको भएर पनि आदिवासी जनजाति लगायतका मगर समुदायलाई अहिले पनि हामी त्यसलाई त्यो संविधान हाम्रो अथवा आफ्नो भन्ने कुरा चाहिँ त्यहाँ कतै पनि नलेखिएको हुनाले संशोधनको माग गरिरहेको छ र मगर सङ्घ लगायतका आदिवासी जनजातिहरूले संशोधित हुनुपर्छ, संशोधन हुनुपर्छ त्यो संविधान, अनि मात्र त्यो हाम्रो र राम्रो त्यहाँनिर मात्रै हुन्छ भन्ने खालको कुराहरूलाई आत्मसात गर्दै मगर समुदाय र मगरले पनि त्यो खालको कुराहरूलाई चाहिँ हामीले अहिले पनि त्यो खालको हेराइबाट हेर्नुपर्ने अहिले हाम्रो आवश्यकता हो। अहिले पनि हामी संविधानको कुरा गर्दाखेरि, मगरातको कुरा गर्दाखेरि, सात प्रदेशको कुराहरू गर्दाखेरि हामी कहाँनिर छौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पक्ष हो। योभन्दा अगाडि हामीलाई कुनै त्यति साह्रो चासो थिएन अथवा हामीले त्यो खालको बुझेकै थिएनौँ। त्यो भएको भएर पनि 14 अञ्चल, 75 जिल्ला आदि इत्यादिमा चाहिँ हामी रमायौँ र खुसी त्यहाँनिर पनि भयौँ। र अहिले आएर पनि त्यो सात प्रदेशको कुरा गर्दाखेरि जुन एउटा मगरको जुन थाक थलो छ त्यसलाई चाहिँ तीनवटा चिरामा जुन के गरे चिरिएको छ, छुट्याइएको छ, पक्कै पनि त्यो हाम्रो लागि चाहिँ न्यायोचित होइन। त्यो भएको भएर पनि मगरले अहिले पनि एकीकृत मगरातको कुराहरू गरिरहेको छ र त्यसलाई पनि त्यो मगरातलाई अगाडि बढाउनको लागि एकीकृत एउटा मगर के गरे मगरात प्राप्त गर्नको लागि पक्कै पनि हामी त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ। र म आह्वान गर्न चाहन्छु ललितपुर जिल्ला समितिका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यसको लागि हामी एक हुनुपर्छ र सुरुवात हामी यहीँबाट गरौँ, किनभने हरेक कुराहरू एउटा केन्द्रमा रहेको हुनाले पनि ललितपुर काठमाडौँ एउटा उपत्यकामा बढी हामी अलिकता बुझेका समुदाय अथवा बुझेको व्यक्तिहरू पनि यहाँ भएको हुनाले नि यो खालको कुराहरूलाई चिन्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि जुन एउटा तीन चिरामा जुन मगरातको जुन एउटा फाटेको छ, एउटा राज्यले एकदम अघोषित रूपमा कसरी हुन्छ त्यो मगरले चाहिँ त्यो नेतृत्व नपाओस् भन्ने त्यो एउटा एकदम नदेखिने तरिकाले त्यसमा चाहिँ त्यसरी चाहिँ चिरा पारेको। अहिले पनि हेर्न बाहिरको कुरा हेर्दाखेरि र विश्वको कुरा हेर्दाखेरि 17% जहाँनिर चाहिँ समुदायहरू रहन्छ, 17% त्यो स्टेटमा रहन्छ भने त्यसले चाहिँ त्यसको चाहिँ लिड गरिरहेको अहिलेको त्यो जुन अभ्यास छ त्यसरी त्यो समुदाय नजाओस् अथवा त्यो समुदाय अथवा मगर चाहिँ त्यहाँ नजाओस् भन्ने एउटा अघोषित रूपमा राज्यले गरेको त्यो एउटा कुरालाई लिएर अहिले पनि हामी विभेदित अथवा विभाजित भएका छौँ। त्यो अब मगरहरूले बुझ्ने कि नबुझ्ने समयले त्यो मागेको छ भने पक्कै पनि त्यसको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको भएर अघि पनि हाम्रो महासचिवजीले धेरै कुराहरू गर्नुभयो, केन्द्रीय समितिको रणनीतिहरूको बारेमा भन्नुभयो, अनि आउँदा कसरी अब एकीकृत मगरातलाई हामी आत्मसात गर्छौँ भन्ने खालको कुराहरू गर्नुभयो। त्यसलाई पनि म उहाँहरूले भनेको कुरालाई जे छ त्यसलाई समर्थन गर्दै आउँदा दिनहरूमा यो खालको कुराहरू हामी ललितपुरवासीहरूले बुझ्नुपर्ने अवस्था रहेको छ। आज हामीले गरेको कामहरू अहिले मगरात क्षेत्रमा जान्छौँ भने पनि धेरै त्यहाँको जुन ठाउँहरू छ, जुन स्थानहरू छ, त्यो आफ्नो भाषामा राखिएको छ, आफ्नो मातृभाषामा राखिएको छ। हरेक त्यो भाषा जुन ठाउँहरू छ बिस्तारै त्यसको नामहरू चेन्ज गरिरहेको छ र एकदमै नसुनेको, एकदम हाम्रो जिब्रोले त्यसलाई हामीले त्यसलाई उच्चारण गर्न पनि नसक्ने खालका शब्दहरूले त्यो मगरको त्यो ठाउँहरूलाई चाहिँ बिस्तारै नामहरू चेन्ज गरिरहेको छ भने त्यहाँनिर एउटा के कुरा देखिन्छ भने जब त्यो थाक थलो त्यो समुदायको हो भने पक्कै पनि त्यसको चाहिँ नाम पनि त्यही समुदायको अथवा त्यही मातृभाषामा हुन्छ र त्यो समुदायले त्यो खालको त्यो ठाउँलाई चाहिँ उसले क्लेम नगरोस् भनेर राज्यले गरेको यो अघोषित रूपमा गरेको जुन एउटा यो रणनीति छ त्यसलाई हामी बुझ्ने कि नबुझ्ने त्यो महत्त्वपूर्ण कुरा छ। अहिले पनि तपाईँहरूको धेरै ठाउँहरूमा म आफै बसेको ठाउँ, म आफ्नो पनि अब गुल्मी जिल्लामा बस्दाखेरि पनि त्यहाँ पनि धेरै त्यस्तो खालको मगरहरूको ठाउँ छ जो बिस्तारै त्यसलाई चाहिँ नामहरू चेन्ज गरेको छ। अहिले पनि त्यो डाँडामा एउटा मन्दिर छ जसलाई खासु हाम्रो समुदायमा कुलपूजा कुल देवताको रूपमा मान्थ्यो। अहिले त्यहाँ धेरै हातहरू भएको देवी देवताको त्यहाँ चाहिँ मन्दिरहरू बनिसकेको छ। दुःख लाग्दो कुरा त्यहाँनिर छ, जहाँ कि खासुहरूले त्यसलाई चाहिँ कुल एउटा देउताको रूपमा मान्थ्यो भने अहिले आएर त्यो चाहिँ अर्कै नामले त्यसलाई चाहिँ अहिले परिभाषित गरिरहेको छ अथवा विज्ञापन गरिरहेको छ। भनेपछि त्यसरी बिस्तारै यही देशमा हामी जुन एउटा हामी आफ्नो यो देशको नागरिक भन्छौँ भनेपछि बिस्तारै उत्पीडनमा रहेका हामी आदिवासी जनजाति र मगरलाई बिस्तारै यही देशमा चाहिँ हामी शरणार्थीको रूपमा चाहिँ राज्यले चाहिँ परिवर्तन गर्न लागेको यो अघोषित रूपमा जुन उनीहरूको चाहिँ रणनीति छ, त्यसलाई हामी मगरहरूले बुझ्नु एकदमै आवश्यक छ। र मलाई लाग्छ यो खालको कुराहरू अहिले नयाँ जुन अहिले आउनु भएको छ, नयाँ जेनेरेसनको भाइ बहिनीहरूले चाहिँ अझै राम्रोसँग यसलाई बुझेर आफ्नो थाक थलोको लागि, आफ्नो समुदायको लागि र आफ्नो पहिचानको लागि पक्कै पनि चिन्तन गर्नुहुनेछ र यसको बारेमा बुझ्नुहुनेछ र आफ्नो पहिचानलाई स्थापित गर्नको लागि महत्त्वपूर्ण कदम चाल्नुहुनेछ भन्ने पनि म तपाईँहरूसँग त्यो खालको आशा राख्छौँ र हामी सबैले पनि त्यो खालको आशा राख्छौँ। पक्कै पनि एकजना मान्छे चाहिँ त्यसको चाहिँ नेतृत्व गर्छ भने त्यसको पछाडि रहेका धेरै अनुयायीहरू रहन्छन् र त्यो अनुयायीहरूले जुन नेतृत्वको सपोर्ट गरिरहेको हुन्छ भने नेतृत्वभन्दा पनि अनुयायीहरू महत्त्वपूर्ण हुन्छ। त्यो भएको भएर पनि आउने जुन जेनेरेसनका हाम्रा युवा पुस्ताहरूले यो खालको कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। र अघि पनि हाम्रो अतिथिज्यूहरूले जुन यो लोकसेवाको कुराहरू गर्नुभयो, त्यसमा पनि एकदमै महत्त्वपूर्ण पक्ष त्यहाँनिर छ।